हाम्रो बीचमा हुनुहुन्छ आदरणीय वरिष्ठ समाजसेवी राधेश्याम खड्काज्यू र नेपाल कम्युनिस्ट पार्टी बहुमतका युवा नेता दिनेश लामिछानेज्यू हुनुहुन्छ। उहाँ यहाँहरू दुवैजनालाई स्वागत छ हाम्रो एटिसी मिडियामा।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
पछिल्लो समयमा हजुर निकै एकदम देखिँदैन नि सञ्जालतिर। हजुर अहिले के गर्दै हुनुहुन्छ? हजुरको यो ब्याङ्क, कपडा ब्याङ्क, तपाईँको चाहिँ फ्रुटहरूको यो कहाँबाट कहाँ पुग्दैछ?
हजुर, अहिले अब सामाजिक सञ्जालभन्दा पनि म आफ्नै कार्यव्यस्ततामा व्यस्त छु। अब यो फुड ब्याङ्क जुन चाहिँ कपडा ब्याङ्कहरू मैले सुरुवात गर्ने मौका पाएँ, हामीले सुरुवात गऱ्यौँ। देशमा करिब करिब देशैभरि 77वटै जिल्लामा यो फैलियो। अब सबैले यसमा लागि नै रहनु भएको छ, राम्रोसित काम गरिरहनु भएको छ। अहिले चाहिँ म आफ्नै यो होटल व्यवसायमा व्यस्त छु।
यो विभिन्न तपाईँको कतिवटा जिल्लामा कहाँ कहाँ पुग्यो तपाईँको चाहिँ कपडा ब्याङ्कको?
यो त करिब करिब तपाईँको 77वटै जिल्लामा होला। अहिले चाहिँ अब तपाईँको साथीहरूले धेरै संस्थाहरू दर्ता गरेर जो चाहिँ हामीसँग सँगै सम्बन्धित भएर त्यो बेला काम गर्नुभएको थियो, अहिले चाहिँ उहाँहरूले विभिन्न स्वतन्त्र संस्थाहरू गठन गरेर आफ्नो टिम बनाएर कोहीले आश्रम खोलिरहनु भएको छ, कोहीले खानाको काम गरिरहनु भएको छ, गाँसबास कवास शिक्षा स्वास्थ्यको क्षेत्रमा आफ्नो तरिकाले अगाडि बढिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। मेरो काम पनि हलुका भएको छ।
हजुरले धेरै चाहिँ लामो समयसम्म जनताको सेवा गरिराख्नु भएको छ। दिनदुखी पीडित भई मान्छे, अपाङ्ग, अशक्त, ज्येष्ठ नागरिक, बुवा आमाहरूलाई पनि विभिन्न ठाउँमा त्यहाँ खाना लाउन नपाएका दिनदुखी पीडितलाई पनि धेरै राहत पनि वितरण गरेको देखिन्छ। अनि कपडाहरू पनि तपाईँले चाहिँ जाडो या गर्मी दुइटै सिजनको कपडाहरू पनि वितरण गरेको देखिन्छ। हजुरले यति राम्रो काम, महान काम गर्नुभएको छ। त्यसै गरी राजनीतिक विश्लेषक पनि हुन्छ। कस्तो यो सामाजिक काम गर्दाखेरि हजुरलाई चाहिँ कस्तो महसुस हुन्छ हजुरलाई?
अब सामाजिक काम गर्दाखेरि तपाईँको एक किसिमको अब आत्मा आनन्द भन्ने कुराहरू आउँछ। अब आफ्नै खल्तीबाट गर्दाखेरि अझ बढी आनन्द आउँछ होइन। अहिले त फेरि सामाजिक सेवा पनि एक किसिमको पेसा भइसकेको छ। तपाईँको चाहिँ अब भर्खरका केटाहरूले जसको चाहिँ आफ्नो पकेटमै चाहिँ केही पनि छैन, रित्तो खल्तीले त समाजसेवा गर्न सकिँदैन। अब अरूको चाहिँ सहायताबाट समाजसेवा गर्दाखेरि अब त्यो जुटाउने काम त हुन्छ, तर पनि अहिलेका युवाहरू चाहिँ म चाहिँ के भन्छु भने त्यसरी समाजसेवामा लाग्नु पनि ठिक छ, त्योभन्दा पनि बेटर आफ्नो एउटा सिप सिकेर राष्ट्रलाई चाहिँ आत्मनिर्भर बनाउनेतिर लाग्यो भने चाहिँ त्यो समाजसेवा भन्दा नि अझ त्यो राष्ट्रसेवा हुन्छ जस्तो लाग्छ मलाई।
सरकारको ध्यानै छैन त्यसमा। हजुरले चाहिँ ध्यान केन्द्रित गराइराख्नु भएको छ र सरकारले तपाईँहरूको त्यो हजुरले गरेको कामलाई चाहिँ सरकारले ट्याक्क त्यो तरिकाले चाहिँ सरकारले पनि अझ गरिदिए भए धेरै चाहिँ सहज हुने थियो नि त।
अब सरकार त यस्तो छ नि त तपाईँको, अब सरकार कस्तो भने तपाईँको अब आँखा भएको तर आँखा नदेख्ने के, अब शब्दमै भन्दाखेरि अप्ठ्यारो होला होइन, कान भएको कान नसुन्ने होइन। तपाईँको खालि त्यो तपाईँको एउटा कस्तो छ भने एउटा धार्मिक समुदाय कस्तो छ भने तपाईँको खालि प्रवचन मात्रै गर्छ, व्यवहारमा केही पनि लागू गर्दैन। खालि अरूलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्छ, आफू चाहिँ व्यवहारमा केही पनि लागू गर्दैन। त्यस्तै यो राजनीतिक दलहरूका नेताहरू पनि अहिलेका जुन वृद्ध 84 पुगिसकेका नेताहरू तपाईँको उहाँहरू भाषण मात्रै गर्छन्। हेर्नु, जनताको घरमा रासन छ कि छैन, घरमा चाहिँ चुलो बल्या छ कि छैन होइन, जनतालाई चाहिँ एउटा किसानलाई चाहिँ तपाईँको चाहिँ कति मेहनत, कति पसिना, कति चाहिँ उसको रगत बग्या हुन्छ एउटा खेतमा, तर उसको कारणले एउटा प्रधानमन्त्रीदेखि लिएर सचिवदेखि लिएर सबै चाहिँ तपाईँको राजनीतिक दलका नेता व्यापारी सबैले खाने, हामीले तपाईँले हातमुख जोड्ने पनि त्यही हो। तर चाहिँ त्यो किसानले चाहिँ तपाईँको कनिका खाएर बस्नुपर्ने स्थिति छ हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि मैले एकचोटि त्यो समाजसेवाको कुरा गर्नुभयो, तराईमा तपाईँको किसानहरूलाई सहयोग गर्न जाँदाखेरि हामीले चाहिँ एक ट्रक लुगा तपाईँको चाहिँ करिब करिब एक गाडी जस्तो चाहिँ तपाईँको चिउरा र दालमोठ लगाएको थियौँ हेर्नुहोस्, सजिलो हुन्छ बाँड्नलाई भनेर। त्यहाँका किसानहरूलाई बाँड्दाखेरि तपाईँको त्यो चिउरा र दालमोठ हारालुट भयो, जबकि त्यही किसानले चाहिँ खेत 5 कट्ठा 10 कट्ठा 1 बिघा 5 बिघासम्म खेती कमाइरहेछ। त्यो कमाएको खेत त कसको रहेछ भन्दाखेरि तपाईँको चाहिँ कोही व्यापारीको खेत रहेछ, कोही चाहिँ नेताको खेत रहेछ होइन। अनि त्यो कमायो आधा चाहिँ तलछिन सिस्टम त हरायो, तर पनि अहिले त्यो अध्यायमा दिया हुन्छ, आधी चाहिँ उता दियो। अनि त्यो आधी चाहिँ किसानले गरेको लगानी त त्यो पैसै नउठ्ने हेर्नुहोस्। त्यही कारणले अहिले चाहिँ किसानहरूको चाहिँ बच्चाहरू सबै विदेश गएर चाहिँ तपाईँको किसानहरूले चाहिँ त्यो मेहनत गरेको पैसा नउठ्ने। अनि त्यो चिउरा र दालमोठ मैले के भन्नु खोजेँ, चिउरा र दालमोठमा चाहिँ तपाईँको जम्प गऱ्यो भने त्यहाँको बच्चाहरू चिउरा र दालमोठ एउटा खानालाई मेरो आँखाबाट, हाम्रो टिमको आँखाबाट, सबैको आँखाबाट चाहिँ करिब करिब आँसु झऱ्यो।
मेरो त आँसु नै झऱ्यो। तपाईँको त्यो चिउरा र दालमोट हामीले चाहिँ एउटा त्यो तिरपाल जस्तोमा राखेर दिँदाखेरि त्यहाँका बच्चाहरू है अब खानै नपाएको जस्तो तरिकाले त्यसरी चाहिँ किसानको बच्चाहरूले त्यो चिउरा र दालमोटमा आक्रमण गरेर हामीले लाइन लगाएको पनि लाइन नै तपाईँको चाहिँ बिथोलेर त्यहाँका प्रहरीहरूले पनि कन्ट्रोल गर्न सकेनन्, वडाका सदस्यहरूले पनि कन्ट्रोल गर्न सकेनन्। त्यसरी चिउरा र दालमोटमाथि आक्रमण हुन्छ एउटा किसानको बच्चाको भनेपछि अब यो देशको सरकार कस्तो छ अब त्यो मैले भनेर नै परेन।
सरकार भएको तर अन्धो भयो भन्न खोज्नुभयो तपाईँले,
किसानमुखी सरकार छैन, किसानमुखी श्रमिकमुखी सरकारै भएन के, होइन?
भएन।
यहाँ त
जुन सरकारले गर्नुपर्ने काम तपाईँले गर्नुभएको छ, झन् सरकारलाई फाइदा देखियो नि। अब राधेश्याम खड्काज्यू समाजसेवी भइहाल्नुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ गइहाल्नुहुन्छ दिनदेखि पीडितको भावना बुझेर, उहाँ लाइपर्नु भएको छ भनेर उहाँहरू त संसदतिरै चाहिँ बरालिएको देखिन्छ नि त।
त्यही त अब हामी एकजनाले त्यो एउटा सानो प्याकेटले एउटा दुईवटा प्याकेटले दिएर तपाईँको चाहिँ 200-400 जनालाई चाहिँ हामीले राहत दिउँला। यहाँ त 3 करोड जनताको सवाल छ, होइन?
हजुर।
3 करोड जनतालाई त मैले त दिन सक्दिनँ नि, कि चाहिँ मलाई चाहिँ प्रधानमन्त्री बनाइदिनु पर्यो तपाईँहरूले, होइन? भोट दिने बेलामा चाहिँ तपाईँ चाहिँ एउटा चाहिँ फटाहालाई लगाएर भोट दिने, होइन? जो जित्छ भनेको छ। मैले एउटा के भन्ने गरेको छु भने जितेर खराब कर्म गर्नेलाई होइन, हारेर पनि असल कर्म गर्नेलाई तपाईँले मत दिनुभयो भने तपाईँको भोट खेर जाँदैन। यदि तपाईँले जित्ने फटाहालाई तपाईँले भोट दिनुहुन्छ भने त भोलि केही काम गर्छ के अरे गरिदिन्छ भनेर भोट दिनुहुन्छ भने त तपाईँको भोटले पनि त गएर त्यहाँ त्यो भ्रष्टाचारीलाई भोट दिएको छ भने तपाईँको भोटले गएर भ्रष्टाचार गरे हो नि त। त्यसको मुख्य दोषी त जनता हो नि त। भोट दिने जनता दोषी हो, नेता मात्रै दोषी होइन। प्रमुख दोषी गणेश मानजीले भने जस्तो तपाईँको भेडा प्रवृत्तिको जनता हो जसले चाहिँ भ्रष्टाचारीलाई भोट दियो। 1 नम्बरको दोषी जनता हो, 2 नम्बरमा नेता होला, 3 नम्बरमा ठग व्यापारी होला, 4 नम्बरमा चाहिँ तपाईँको विभिन्न चाहिँ कर्मचारीहरू होलान्। यहाँ त व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका तिनटै नै तपाईँको चाहिँ यो शिक्षा क्षेत्र पनि व्यापार क्षेत्र पनि सबै दलमुखी भयो क्या, दलीय निरङ्कुशता भयो क्या यहाँ, दलीय निरङ्कुशता भयो।
दलीय निरङ्कुशता उहाँहरूको ध्यानै छैन जनताप्रति,
गणतन्त्र कसलाई आयो भन्दाखेरि खोइ मलाई त गणतन्त्र आएन, उहाँलाई गणतन्त्र आएन, यहाँ गणतन्त्र कसलाई आयो भन्दाखेरि मुठीभरको नेताहरूलाई, मुठीभरका व्यापारीलाई, मुठीभरका तपाईँको चाहिँ यो कार्यालयका घुसियाहरूलाई चाहिँ गणतन्त्र आयो। हामीलाई चाहिँ खोइ यो राजतन्त्र गणतन्त्र खोइ कहिले केही आएन जनतालाई।
त्यसको महसुस पाएर जनताले पाएनन्, त्यसको महसुस पाएनन् जनताले,
जनताले हामीले चाहिँ त्यो महसुस गर्न सकेनौँ, किनभने जनतालाई प्रत्यक्ष हामीले समाजमा त्यो समाजको एउटा विश्लेषकको हैसियतले मैले हेर्दाखेरि मैले चाहिँ एकदमै कम देखेँ, त्यो जति हुनपर्ने थियो त्यो भएन।
सकेनन्। जनता सचेत हुनु जरुरी छ हजुरको भनाइमा।
जनता त अचेतै छन्। अब यो जनताको कर्मै दुखी हो कि नेपालको जनताको कर्मै दुखी भए त अब हामीले त्यो कर्मै दुखी कर्मलाई हामीले कसरी चाहिँ उ गर्ने, तर मेहनत गरे गरे छन् कि फेरि, होइन? दिनको 1000 रुपियाँ एउटा श्रमिकले कमाउँछ भने त्यो श्रमिकको चाहिँ घर अगाडि त्यो जहाँ कोठामा बस्छ अथवा घर अगाडि छ भने त्यहाँ एउटा भट्टी पसल हुन्छ कि, अनि त्यो दिनभरि कमाएको पैसा तपाईँ 1000 रुपियाँ कमाउँछ, एउटा छोरा र एउटा छोरीलाई पढाउनु पर्यो, श्रीमतीलाई नि पाल्न पर्ला, अनि 1000 रुपियाँ कमाएर तपाईँको चाहिँ 500 रुपियाँ गएर भट्टी घर अगाडि भट्टी छ, भट्टीमा गएर 200-300को रक्सी खानु परिगयो, होइन? ट्वाक लडाउनु परिगयो, थकान त लाग्छ नि त बिचरा, होइन?
थकान मेटिन्छ भनेर होला नि,
अब औषधीय प्रयोग गर्नुपर्ने ठाउँमा अब ट्वाकको रूपमा प्रयोग गरेपछि त अनि तपाईँको चाहिँ फेरि त्यहाँ चाहिँ तपाईँको त्यो जनावर बिचरा, त्यो जनावरलाई किन मार्नु है, उसको पनि परिवार होला के के होला, अनि फेरि सेकुवा है, अनि त्यो सेकुवा पनि खाएपछि अर्को 100-200 त्यसमा जाला, फेरि चुरोट तान्नु पऱ्यो हेर्नुहोस्, रक्सी खाएपछि चुरोट खानु मन लाग्ला, फेरि अर्को 100 रुपियाँको चुरोट खानु, 500 रुपियाँ तपाईँको त्यो भट्टीमा बुझाउने, 500 रुपियाँले अनि त्यो घरमा के भात खाने कि छोरो पढाउने कि छोरी पढाउने कि औषधि उपचार गराउने कि भाडा तिर्ने कि, अनि त्यही भएर चाहिँ 2-3 महिना 2-3 महिनामा चाहिँ म यसो टोलतिर देख्छु तपाईँको चाहिँ त्यो कोठा चेन्ज गरिरहेको हुन्छ कि कोठामा बस्नेहरूले, भट्टी पसल साहु भइरहेको हुन्छ।
स्कुल फिस तिर्ने कि। ल हेर्नु त।
त्यो भट्टी पसलले फेरि म साहु भन्ठाने होला, उसको चाहिँ फेरि कस्तो पनि देखिन्छ भने उसको छोरछोरी ठुलो भएपछि त्यसकै छोरछोरीले जाँड खाएर त्यसकै त्यो भट्टी पसलको चाहिँ साहु हुन्छ नि, बाउआमालाई कुट्या पनि देखाएको छु मैले उसकै छोरछोरीलाई। अर्का छोरछोरी बिगारेर चाहिँ भट्टी पसल राख्नेलाई त उसको छोरछोरीले त त्यो त पालोको पैँचो त हुन्छ नि, होइन, ल अफ नेचर भन्ने त हुन्छ नि। त्यही कारणले गर्दाखेरि श्रमिकको त्यो पैसालाई चाहिँ कसो भने एउटा तपाईँको राम्रो युवती देखेपछि एउटा राम्रो युवकको त ध्यान आकर्षण हुनसक्छ नि त, होइन? चुम्बकले चुम्बकलाई तान्छ भने जस्तो त्यो रक्सी खानेलाई फेरि कस्तो हुन्छ भने भट्टी पसलले तान्छ कि, होइन? त्यहाँ फेरि साउनी राम्रो राम्रो राखिदिए हुन्छ, तरुनी छोरछोरी राखिदिएपछि तपाईँको अन्त त्यो भट्टी पसलको साउ त अब सधैँ घरमा चाहिँ अब आज नारी दिवस, फेरि अपमान गरेर नभन्नु होला, एक दिन नारी दिवस, अब 364 दिन चाहिँ पुरुष दिवस हो हुन त, होइन?
हजुर,
अनि त्यो गरेपछि घरमा सधैँ त्यो घरको मुल्की दाल बराबर भन्छ क्या भारततिर, होइन? अनि त्यो घरको त्यो आइमाई के श्रीमतीलाई नि पैसा दिन सक्दैन, अनि कर कर गर्छ, अनि भट्टीको साउनीले चाहिँ ओहो भन्छ पैसा दिन्जेल, पैसा दिएर पनि त्यसलाई फेरि काटी लगाएर जस्तो गरेर लगाएको छ।
हजुर दिनेश लामछानजी, उहाँ वरिष्ठ समाजसेवी राधेश्याम खड्काजीको कुरा कस्तो लाग्यो हजुरलाई?
उहाँको कुरा एकदमै पोजिटिभ, सकारात्मक, एकदम सकारात्मक ऊर्जा भरिएर होइन यहाँ आउनुभएको छ।
हजुर, प्रश्नै पारिदिनु पर्यो हजुरले।
उहाँको सकारात्मक ऊर्जाले नै मान्छेलाई सकारात्मक दिशातर्फ मान्छेलाई उन्मुख गराउँछ होइन। अगाडि बढ्नको निम्ति उहाँलाई चाहिँ एकदमै साथ सहयोग, इमान्दार मान्छेले उहाँलाई चाहिँ सहयोग गर्छन् भन्नेमा म विश्वस्त छु।
हजुरले उहाँले गर्नुभएको काम कति हेरिरहनु भएको थियो?
अनि मैले केही कतै माध्यमबाट सुनेको पनि छु होइन, एकदम सराहनीय काम हो होइन।
हजुर हजुर
अब म राजनीतिक एउटा प्राणी भएको कारणले गर्दाखेरि सामाजिक क्षेत्र पनि तपाईँको राजनीतिक र सामाजिक भनेको एकअर्कामा परिपूरक सिद्धान्त हो होइन। राजनीतिक पनि एउटा समाजसेवा नै हो होइन। सामाजिकतामा चाहिँ तपाईँको चाहिँ यदि यो देशलाई चाहिँ तपाईँको बदल्ने हो भने समाज क्षेत्रमा चाहिँ विकासको निम्ति योगदान गरेका मान्छेहरूको पनि अति आवश्यकता छ, अतुलनीय आवश्यकता छ।
हजुर
सबै मिलेर होइन, सेयरिङ एन्ड क्यारिङ भन्छ नि होइन, एक अर्कामा को मिलन बिन्दुले नै समाज बनियो। जब समाज बन्छ देश बन्छ, देश बनिसकेपछि अन्तर्राष्ट्रिय जगतमै एउटा ठुलो नेपाल भन्ने देश होइन। आज डोनाल्ड ट्रम्पले एउटा शब्द बोलेको छ नि, नेपाल is fraud country भनेर होइन।
हजुर।
त्यो फ्रड भन्ने बाटो हट्छ। नेपाल ग्रे लिस्टमा परेको छ नि भ्रष्टाचारको दुनियाँमा के होइन, ब्ल्याक लिस्टमा हुन्थ्यो।
त्यो त अब ट्रम्पजीले भन्नुभयो अब एमसिसीको त्यो सबै नै अहिले ऊ भयो नि त रोकेपछि, अनि उहाँले त्यो बोल्नुभएको होइन।
हजुर।
वीर गोर्खाली नेपाली जनताले त त्यहाँ नेताहरूले त छेक्यो नि त, एमसिसीलाई चाहिँ अहिले रोक्यो हो नि त, एमसिसीको त्यो विधेयक नै चाहिँ फिर्ता गर्यो क्या। त्यही भएर उहाँहरूले चाहिँ अब त्यो एउटा सङ्घीयतालाई खर्चको लागि चाहिँ हामीले अर्बौँ खर्च पठाइरहेको छौँ भनेर उहाँले भन्नुभयो।
सङ्घीयतामा फ्रड भयो भन्ने।
त्यो एउटा आवेगमा भने हो कि
होइन, एउटा कुरा अमेरिकन नीति भनेको तपाईँको चाहिँ कम्तीमा ग्रेट अमेरिका एगेन भन्ने छ कि, एकपटक अमेरिका बनाउन भन्ने खालको चाहिँ त्यो खालको चाहिँ मानसिकता छ। तर नेपालमा चाहिँ के भन्छ, polluted city is the polluted mind छ कि, त्यो क्रिएट छ कि। जब हाम्रो देश पनि पोल्युटेड छ, माइन्ड पनि पोल्युटेड छ, नेतादेखि जनतासम्म पोल्युटेड माइन्ड छ।
छ, तर नेताको ध्यान गएन।
मुख्य कुरा देश बनाउन नेताको मात्रै हात हुँदैन है, देश बनाउन ब्युरोक्रेसीको पनि हात हुन्छ होइन। सर्वप्रथम ब्युरोक्रेसी
जनतालाई के थाहा यो ब्युरोक्रेसी के हो?
भनेको कर्मचारिता तन्त्र।
नेता देश बन्नु पर्यो भन्ने जनताको धारणा छ क्या। जनताहरू बर बिचरा खाना लाउन पाएनन् बर बिचरा, ऊ जनताले उहाँ मानु चामल नभएर बर बिचरा वरिष्ठ समाजसेवी राधे खड्काज्यूले चाहिँ घर घरमा पुर्याइदिनु भएको छ। लुगा लाउन नपाएपछि उहाँले प्रत्येक लुगा लाउन पाएन दिनदेखि पीडितले भनेर चाहिँ प्रत्येक चाहिँ गौशाला चोकदेखि लिएर विभिन्न ठाउँमा चाहिँ राधेश्याम खड्काज्यूले कपडाको ब्याङ्किङ खोलिदिनु भएको छ। त्यहाँ उद्घाटन गर्न मात्रै राजेसम्म जानुभएको थियो अस्ति नायक होइन। काम त उहाँले सुरुवात गर्नु पनि, तर आज तिनै नेताले त्यो काम गर्न सक्नु भएन।
एउटा कुरा म तपाईँलाई,
अनि यहाँ त तपाईँको बनाउन नचाहेको क्या, आफ्नो चाहिँ घरका आफ्नै चाहिँ आसेपासे दाजुभाइ नातागोतातिर लाग्यो क्या नेताहरू। आदरणीय दिनेश लामछानज्यू, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
एउटा कुरा के छ भने अहिलेको संसदवादी व्यवस्था होइन, यो व्यवस्था भनेको एउटा नीति हुन्छ नि, नीति। अहिलेको नीति यति झन्झटिलो छ होइन। संसदीय व्यवस्था भनेको पनि अब अन्य योभन्दा अगाडिको व्यवस्थाहरूमा भन्दा त अलिकति केही किसिमको चाहिँ प्रगतिशील जस्तो देखिन्छ होइन। कतिपय त्यो बेलाको अवस्थामा कानुन तर्जुमा थिएन, कानुन ऐनमा फाटो थियो, तर अहिले पनि कानुन नियममा के छ भने हरेक खालका चाहिँ बाधा व्यवधान बनाइएको छ। पुरानै ढर्राको कानुन छ, पुरानै ढर्राको नीति नियम छ, जसका कारणले गर्दाखेरि हरेक सकारात्मक काम गर्छु भन्दै जाँदाखेरि त्यो कानुनले रोक्छ। आज नगरपालिकाको चाहिँ तपाईँको चाहिँ एउटा मेयरले होइन, मैले केही समय अगाडि पनि यो कुरा सुनेको थिएँ, हेर्नुहोस् है, एउटा मेयरले चाहिँ तपाईँको चाहिँ हामीले एउटा ठाउँमा बाटो चाहिँ तपाईँको चाहिँ बनाउन खोज्यौँ, त्यहाँ वनमा परेछ होइन, वनले स्वीकृति दिँदैन, कहाँनिर अवरोध रह्यो त भनेको वनै।
होइन, जनता पनि जनतालाई दुःख भयो क्या दिनेश लामछानजी, जनतालाई दुःख भयो भने आदरणीय सर के कसो वरिष्ठ समाजसेवीज्यू?
मैले यहीँनिर सुन्नु, मैले यहीँनिर कुरा बुझ्नुहोस् कि नीति नियम बनाउने कर्ताहरूलाई पनि तपाईँको अहिलेको खोस्टो कानुनले चाहिँ तपाईँको चाहिँ अल्झाइराखेको छ होइन।
हो, यही भएर जनताहरू अब जनताहरू एकदम तातिसके। हेर्नुहोस्, आगो बलिसक्यो, भोलि राजा आउँदैछन्। हामी अन्तिमतिर जाउँ। तपाईँको यो के राजा भोलि के 25 गते राजा आउने कुरा छ नि आदरणीय वरिष्ठ समाजसेवी राधे खड्काज्यूले एकचोटि भन्नु त हजुरले।
अब यस्तो छ, अब पहिला पनि हामीले राजतन्त्र त अब हेरेकै हो होइन, गणतन्त्र पनि देखियो, लोकतन्त्र पनि देखियो, प्रजातन्त्र पनि देखियो होइन, अब जनतन्त्र पनि देखिएला होइन।
हजुर
तपाईँको यो एउटा शब्दको मात्रै खेल भयो के होइन। त्यही कारणले गर्दा अब हुन त अब तपाईँको संसारमा धर्मनिरपेक्षता भनेको एकदमै राम्रो व्यवस्था हो, तर पनि नेपालको परिप्रेक्ष्यमा र विश्व परिवेशलाई हेर्दाखेरि हिन्दू राष्ट्र बौद्ध राष्ट्र त धेरै छन्, हिन्दू राष्ट्र एउटा पनि संसारमा नभएको कारणले यहुदीको पनि इजरायल छ होइन, अन्य क्रिस्चियन राष्ट्रहरू पनि छन्, मुस्लिम राष्ट्रहरू पनि छन्, तर हिन्दू राष्ट्र नभएको कारणले यो देशमा हिन्दूहरूको चाहिँ करिब करिब 90% बाहुल्यता भएको कारणले हिन्दू राष्ट्र भयो भने पशुपतिमा एउटा टुरिज्मको दृष्टिकोणले भारतबाट मात्रै पर्यटक आयो भने पनि म अस्ति भर्खर काशीमा दिनको 5 लाखदेखि 7 लाख मान्छे दर्शन गर्न आउँछ दिनको, जबकि नेपालमा यत्रो चाहिँ टुरिज्म वर्ष भनेर मनाउँदाखेरि पनि एक वर्षमा चाहिँ त्यति आउँछन्।
हजुर हो हो दिनको।
एक दिनमा भारतको आउने टुरिस्ट, काशीमा आउने टुरिस्ट नेपालमा आउने एक वर्ष लाग्छ भने त्यो किसिमको चाहिँ धार्मिक एउटा सन्देश दिएर चाहिँ सुधारिएको धर्म हिन्दू धर्म आयो भने त्यो पाखण्डवाद ब्राह्मणवादमा लिप्त भएको हिन्दू धर्म होइन, सुधारिएको हिन्दू धर्म आयो भने हिंसामुक्त पशुबलिमुक्त त्यो खालको चाहिँ हिन्दू धर्म आयो भने चाहिँ तपाईँको नेपालमा अलिकति चाहिँ पर्यटनको वृद्धि र तपाईँको रोजगारीको वृद्धि पनि हुनसक्छ होइन।
हजुर हजुर हजुर
त्यस कारणले त्यतातिर पनि हामीले सोच्न सकिन्छ। र अर्को कुरो तपाईँले प्रश्न गर्नुभयो राजतन्त्रको कुरा। अब यहाँ कस्तो भयो भने सबै राजा भए के, पहिला एकजना मात्रै राजा थिए, अहिले 3 करोड जनतै राजा भए होइन। त्यही कारणले गर्दाखेरि अब राजा त भए होइन, तर चाहिँ सबै राजा भएपछि अब काम कसले गर्ने त होइन।
भए त्यसको विकल्प चाहिँ के त?
त्यही कारणले गर्दाखेरि तपाईँको अब एउटा राजाको ठाउँमा सबै धेरै राजाले काम पनि नगर्ने भएर केही सीमित राजाले मुठीभरका राजाले खाने भए। अब जनताको बच्चा गणतन्त्रमा जनताको बच्चा राष्ट्रपति हुन पाउनु त राम्रो कुरा हो होइन, तर यहाँ जनताको बच्चा कहिले पनि राष्ट्रपति भएन, दलको बच्चा मात्रै राष्ट्रपति हुने भयो कि होइन।
त्यही त रामचन्द्र पौडेल त बाफ्रे,
त्यही कारणले गर्दाखेरि अब त्यो दलको बच्चालाई त प्रधानमन्त्री छँदैछ त कार्यकारी एक किसिमको होइन।
त्यही त।
भनेपछि तपाईँको दलको बच्चालाई चाहिँ राष्ट्रपति बनाउनुभन्दा त अब त्यो 1 करोड करिब करिब तपाईँको 1 अर्ब 1.5 अर्ब भनौँ न, भारतमा 1 करोड 35 लाख होला अहिले होइन, 1 अर्ब 25-35 करोड होला जनसङ्ख्या, नेपालमा 3 करोड, बङ्गलादेश सबै गर्दा करिब करिब 1.5 अर्बको त हिन्दूहरूको छ। भनेपछि त्यो 1.5 अर्ब मान्छेहरूले चाहिँ एउटा सम्राट भनेर चाहिँ त मान्छ नि। त्यो हिसाबमा चाहिँ एउटा फेरि यो दुई ढुङ्गा बिचको तरुल पनि भनेको छ पृथ्वीनारायण शाहले। त्यो किसिमले गर्दाखेरि त्यो ब्यालेन्स भौगोलिक स्थितिले पनि ब्यालेन्समा राख्नलाई र एउटा राजालाई चाहिँ नेतालाई भन्दा चाहिँ राष्ट्रको माया हुन्छ।
हजुर
भोलि राष्ट्र भएन भने त नेता त चाहिँ कम्बोडिया जालान्, तपाईँको दुबई जालान्, तपाईँको स्विजरल्यान्डमा घर छ यिनीहरूको, मैले देखाएको छु एक दुईवटा घर दुबईमा, म 15-20 वटा राष्ट्र म पनि घुमेको छु होइन, अमेरिकामा छ, स्विजरल्यान्डमा छ, मैले दुबईमा देखाएको छु, म आफैले मलेसियामा देखाएको छु होइन, म आफैले देखाएको छु यही आँखाले होइन।
हो नि, होइन अमेरिका पनि छ अरे त,
भनेपछि तपाईँको नेता भाग्लान् तर राजा त अस्ति पनि भागेन होइन। त्यही कारणले गर्दाखेरि राजालाई अलिक बढी माया हुन्छ भनेर त्यो हिन्दूहरूको पनि एउटा चाहिँ कारणले र तपाईँको चाहिँ दुईवटा चाहिँ त्यो ठुलो ठुलो देश चाइना र भारतको बिचमा भएको कारणले एउटा चाहिँ राष्ट्र जोगाउनलाई पनि राजा चाहिन्छ कि भन्ने खालको दृष्टिकोण पनि छ होइन, भइसक्यो।
छ होइन, भइसक्यो जनता माझमा।
अब भोलि त्यो छ। अब तपाईँको फेरि सङ्घीयताको कुरा गर्नुभयो, तपाईँले प्रदेशको कुरा गर्नुभयो होइन, फ्रड पनि भने ट्रम्पले, त्यसै त भने होइन ट्रम्प जस्तो मान्छेले राष्ट्रपति होइन।
हजुर हजुर होइन, यो सङ्घीय सरकारलाई जहिले पनि यो सङ्घीयता धान्नको लागि हामीले हामीबाट अर्बौँ बजेट चाहिँ उहाँहरूले माग्नुहुन्छ, हामीले पठाइरहेको छौँ भन्नुहुन्छ क्या उहाँहरूले।
बजेट त तपाईँको होइन, को चाहिँ चोख्छ यहाँ मै हुँ भन्ने कलाकार, मै हुँ भन्ने कलाकार होइन, मै हुँ भन्ने पत्रकार, मै हुँ भन्ने तपाईँको समाजसेवी, मै हुँ भन्ने नेता, सबैलाई फन्डिङ भएको छ होइन। अब तपाईँको चाहिँ धर्मनिरपेक्षता भन्ने अर्को धर्म चाहिँ प्रचार प्रसार गर्न पाउने होइन, आफ्नो धर्म चाहिँ गर्न नपाउने भन्ने खालको पनि छ। अब तपाईँको चाहिँ मैले अर्को सङ्घीयताको प्रश्नमा गएँ, सङ्घीयता पनि आफैमा चाहिँ एकदमै सुन्दर व्यवस्था हो होइन, एकदमै सुन्दर पक्ष हो। तर सङ्घीयता चाहिँ नेपालमा कस्तो खालको सङ्घीयता आयो भने पेटीकोटवादमा हाबी भएको सङ्घीयता आयो, समावेशिता आयो।
हजुर
अब चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री चुनाव लडेर आउने, उहाँकै श्रीमती चाहिँ समानुपातिकमा तान्नुपर्ने भयो, बालकृष्ण खाँडा आउनुभयो उहाँकै श्रीमती मन्जु खाँडा आउनुपर्ने भयो होइन।
तान्नुपर्ने
अब यतापट्टि तपाईँको अन्य पार्टीमा नि त्यही नै छ हालत होइन। जहाँ पनि कस्तो भयो भने समावेशिता र सङ्घीयता भने, समावेशिता भने त तपाईँको पेटीकोटवाद भयो भने त्यो लाउने, आफ्नो आफ्नोलाई छान्ने, अनि 2 करोड 5 करोडमा पनि पैसा पनि बेच्ने त्यो समानुपातिकको चाहिँ टिकट होइन।
नारा त्यो लाउने, सुन्न, नारा त्यो लाउने, अँ
तपाईँको रासोपाको त त्यो एउटा सांसदै निष्कासन भयो, त्यही कुरा पनि तपाईँले देखिहाल्नुभयो होइन।
हो त, ढाका कुमार श्रेष्ठ।
अनि तपाईँको चाहिँ त्यो सबै पार्टीमा छ, त्यहाँ मात्रै होइन। अनि तपाईँको अनि सङ्घीयतामा चाहिँ अब यहाँ बजेट छैन, केही पनि छैन, पैसा छैन होइन, खालि नेता पाल्ने अनि काम केही पनि नगर्ने, वडादेखि लिएर तपाईँको केन्द्रसम्म भ्रष्टाचार गर्ने होइन, मिलेर सबै दल मिलेर अनि जनता चाहिँ हेरे हेरे
आफैले निर्यात नगर्ने, खालि आयातमा मात्र भर पर्ने,
के पनि छैन। अनि रेमिटेन्सको भरमा देश चलाउने,
अरूले गर्ला कि पठाउला कि सहयोग गर्ला, त्यसको आशमा सरकार छ। हेर्नु न, अनि कसरी चल्छ
अनि कसरी सङ्घीयता चल्छ? यो सङ्घीयता कसरी चल्छ? त्यही कारणले गर्दाखेरि सबै व्यवस्था राम्रो थियो होइन, यिनीहरूले नै ध्वस्त पारेका हुन्।
थियो।
यो दोष जनतालाई दिएर, जनताले भोट हालेर दोषी जनता भए, यिनीहरूलाई भोट हालेर। अब यो यदि गणतन्त्र गयो भने यसको प्रमुख दोषी यही प्रमुख पात्रहरू हुन् होइन।
अनि यिनी गणतन्त्र ल्याउने प्रचण्डज्यू हुनुहुन्छ नि, प्रचण्ड कार्यकारी प्रत्यक्ष कि यो तपाईँको जनता माझमा जाँदाखेरि यो भाषण लाउनुहुन्छ, फेरि यता कार्यान्वयन हुँदाखेरि चाहिँ यो कार्यान्वयन चाहिँ हुँदैन, फेरि यो अर्कै दलकै मान्छे ल्याएर राखिदिन्छ।
र राजतन्त्र
हेर्नु न,
यहाँ त यस्तो छ नि, तपाईँको भोलि राजतन्त्रको चाहिँ पक्षमा चाहिँ जनलहर उर्लियो भने तुरुन्तै 5 मिनटमा यिनीहरूको कायापलट हुन्छ। पहिला केपी ओलीले बैलगाडीबाट प्रधान के अरे गणतन्त्र ल्याउने हो भनेर भने होइन, प्रचण्डले उही हाम्रो चाहिँ तपाईँको चाहिँ केपी ओलीले हिजो भाषणमै त्यहाँ तराईमा भनिसक्नुभयो होइन, उनीहरूले त एग्रिमेन्टै गरेको छ भनेर बजेट के अरे बजेट टाइमसहित भनिदिइसकेको छ।
हो त।
राजाले पनि त्यो ज्ञानेन्द्रले पनि त पहिला चाहिँ एग्रिमेन्ट गरेको छ, लिखित एग्रिमेन्ट, ओलीले हिजो भनिदिनै सक्यो। यिनीहरूले गणतन्त्र खोजेकै होइन भनेपछि तुरुन्दा तुरुन्तै चेन्ज हुन्छ नि, यिनीहरू केही समस्या छैन यिनीहरू चेन्ज हुन, उनीहरूलाई केही मतलबै छैन भने उनीहरूलाई त कसरी सत्तामा बस्ने, सत्ता भनेको यस्तो रहेछ तपाईँको मित्र होइन, यसले बाउ पनि भन्दो रहन्छ, यसले आमा पनि भन्दो रहन्छ होइन, यसले बाउ पनि भन्दो रहन्छ, यसले आमा पनि भन्दो रहन्छ, यसले देश पनि भन्दो रहन्छ, यसले श्रीमती पनि भन्दो रहन्छ, यसले छोरा पनि भन्दो रहन्छ, यसले छोरी पनि भन्दो रहन्छ, यसले तपाईँको हुँदा हुँदा यसले अब चाइनासम्म तपाईँको भैँसीको चाहिँ अब तपाईँको बुद्ध जन्मिया देश होइन, अहिंसा परमो धर्म होइन, हिन्दूको पनि अहिंसा परमो धर्म होइन।
ए भनेपछि जनतालाई एउटा त्यो एउटा भ्रम भित्री भित्रीमा उहाँहरू सम्झौता पनि भइसकेको छ। के रहेछ प्रश्न पार्नु न हजुरले जनता सामु। हजुर
चाइनामा तपाईँको इन्डियाबाट भैँसी ल्याएर यहाँ जोडले त्यो भैँसीलाई काटेर मारेर अनि चाइना सप्लाई गर्ने र यहाँ काठमाडौँलाई तपाईँको रगतको र त्यो लादी हुन्छ नि भैँसीको लादी, त्यसको आल बनाउने भनेर चाइनासँग प्रचण्ड, केपी ओली, यो कङ्ग्रेसका सबै मिलेर चाहिँ हस्ताक्षर गरे।
हजुर,
अनि उहाँकै श्रीमतीले करुणा भन्ने पुस्तक लेख्नुभयो।
ओहो
हेर्नुहोस्, यो यस्तो देश, उहाँको श्रीमती चाहिँ करुणा भन्ने पुस्तक लेख्ने, अनि उहाँकै श्रीमान चाहिँ करुणा हराएको व्यक्ति बन्ने
लेख्ने होइन, तपाईँले एउटा कमेन्ट पनि लेख्नु भएको थियो, मैले हेरेको थिएँ त्यो
होइन। भनेपछि यो देशमा बुद्धत्व खोइ?
तपाईँले लेख्नु भएको थियो, त्यो लेखेको लेख मैले हेरेँ, मलाई पनि एकदम कस्तो हृदय मनै छोयो क्या एकदम।
हजुर
त्यो करुणा भन्ने पुस्तक लेख्ने राधिका साकेज्यूले लेख्नु भएको थियो नि, त्यो हजुरले लेखेको लेखलाई चाहिँ मैले मनले खायो क्या।
हो, कसैले लेख्नै सक्दैन, कसैले लेख्ने आँटै गरेन। हजुर हो,
त्यही भएर आज प्रश्न पार्नुको लागि यहाँ हजुरलाई मैले यहाँ बोलाएको
त्यही उहाँलाई मैले के भन्न खोजेँ भने सबैले आफ्नो किसिमको चाहिँ कोही जेल गएको छ, कोही नेल गएको छ, कोही के गरेको छ, हिजोको गणतन्त्र ल्याउनलाई धेरैले चाहिँ योगदान गरेको छ, कतिलाई शहीद भएका छन्, कतिलाई शहीद बनाइएको छ होइन।
गरेँ।
जनतालाई त तपाईँको उनीहरूलाई त अधिकार दिन्छु भन्ने नाममा कर्तव्य विमूढ बनाए क्या, अधिकार चाहिँ भन्ने भाषण नारा मात्रै।
त्यो भाषण मात्रै भयो, त्यही भएर जनताहरू ताते राजा ल्याउनुको लागि
तपाईँको यो धार्मिकले चाहिँ यो तपाईँ कस्तो हुँदो रहेछ भने तपाईँको प्रवचन गर्ने, व्यवहारमा नउतार्ने, नेताहरूले चाहिँ भाषण गर्ने, सत्ता र नोटको लागि मात्रै गर्ने
प्रवचन गर्ने, खालि बोलीमा मात्रै सीमित, बोलीमा मात्रै सीमित, जनता घर आँगनमा गयो, खोक्रो नारा लगायो, काम तातो बुत्लो केही नगर्ने।
लगायो।
अनि नेताजी के हो लामिछानेज्यू,
अब हाम्रो चाहिँ भ्रष्टाचारीको, अब भ्रष्टाचारीलाई जलन हुँदैछ है, किनभने डर हुँदैछ उनीहरूको मुटुमा। अब ढ्याङ्ग्रो ठोकिसकेका छौँ अब हाम्रो पार्टीले।
कहिले ठोक्ने तपाईँहरू? तपाईँहरू ठोक्ने ठोक्ने मात्रै भन्छ, ठोक्न जानुहुन्न, यता मिडियातिर मात्रै आएर खालि कराउने चिच्याउने मात्रै हो।
होइन होइन, एउटा सत्य कुरो के हो भने अहिले सार्वजनिक जग्गा मिचेका छन्, तपाईँको चाहिँ गृहबन्धु टी स्टेटका कुरा आइरहेछ। हरेक प्रश्नहरू राजनीतिक दलका नेताहरूलाई लागेका छन्। भ्रष्टाचारका अनेकौँ फाइलहरू तपाईँको चाहिँ सिंहदरबारको वैधखानामा चाहिँ तपाईँको चाहिँ त्यसलाई गुपचुप राखिएको छ होइन।
अहिले कहिले खोल्ने त? बाहिर ल्याउनु परेन, बाहिर कहिले ल्याउने?
यो यो
तपाईँहरू किन मौन भएर बस्नुभएको? बास्तोलाजी किन टाढा टाढा हिँड्नुभएको, केन्द्रमा हुनुहुन्न?
यो यो हाम्रो पार्टीले गर्छ। अर्को कुरा म तपाईँलाई प्रष्ट भन्छु, हाम्रो पार्टी मात्रै यस्तो चाहिँ तपाईँको चाहिँ अरू पार्टीभन्दा यति तपाईँको सुन्दर चाहिँ तपाईँको चाहिँ सिद्धान्तले भरिएको पार्टी छ, त्यसलाई चाहिँ व्यवहारमा लागू गर्नको निम्ति एउटा सही दिशाको चाहिँ फर्मेसन पनि आवश्यक छ होइन। कमान्ड कन्ट्रोल कम्युनिकेसनको भर्सनबाट चाहिँ अगाडि हामीले बढाउनु जरुरी छ। अहिले हामीले के भनेका छौँ भने अघि उहाँले पनि भन्नुभयो होइन, आज शेरबहादुर देउवा चाहिँ 20 वर्षसम्म मात्रै तपाईँको चाहिँ राज गरिरहने, अनि त्यसपछि उहाँको चाहिँ श्रीमती आउने, अनि त्यसपछि पुष्पकमल दाहाल चाहिँ तपाईँको चाहिँ 10-20 वर्षसम्म चाहिँ राज गरिरहने, फेरि उहाँको चाहिँ नाताको मान्छे आउने भन्ने प्रश्न उठ्यो।
त्यही छ त, भइरहेछ त चलन त त्यही।
केपी ओलीको
उहाँले राइट कुरा गर्नुभयो त राधेश्याम खड्काज्यूले।
मैले यही कुरा बोलेँ, केपी ओलीको पनि त्यो खालको चाहिँ अवस्था छ होइन। केपी ओली हटिसकेपछि उहाँकै चाहिँ तपाईँको चाहिँ हनुमानका मान्छेहरू,
जनता माझमा पानीमाथि उभार्नु बन्न खोज्ने नेताहरू हुन्, हामीले पनि बुझिसकेका छौँ नेताहरू कस्ता छन् भनेर।
सुन्नु न, मैले यही जोडेँ, हनुमान बन्ने मान्छेहरू मात्रै आए। अब हाम्रो पार्टीको चाहिँ के छ भने होइन, मेरो व्यक्तिगत रूपमा पनि मैले धारणा राखेँ, अब 5 वर्ष कार्यकाल होइन, यदि प्रत्यक्ष निर्वाचन चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री या राष्ट्रपति चाहिन्छ, एक नम्बर पार्टीभित्र पनि 5 वर्षको अध्यक्ष बन्नुपर्छ।
निर्वाचित प्रधानमन्त्री
5 वर्ष पछाडि उहाँ चिया बनाउन जाने हो कि रेस्टुरेन्ट खोल्ने कि होटल खोल्ने हो कि कृषि गर्ने, त्यो उहाँको कुरो। र 5 वर्ष पछाडि उहाँले
हेरौँ अब जनताले, हुन त उही भाषणमा मात्रै सीमित हो, केही पनि गर्दैन।
होइन यो नियमलाई
20-21 वर्ष भयो गणतन्त्र आएको, अहिलेसम्म नेपाली जनतालाई गणतन्त्रको जनता गणतन्त्रको महसुस गर्न नेपाली जनताले पाएको छैनन्।
होइन, यो नियम चाहिँ अब हाम्रो पार्टीदेखि सुरु हुन्छ।
खोक्रा नारा मात्रै हो नेताहरूको।
पहिला आफ्नो टाउकोमा चाहिँ तपाईँको चाहिँ आगो लगाएर अरूको टाउकोमा आगो लगाउनुपर्छ भन्ने हाम्रो सिद्धान्त र विचारले होइन एकदमै त्यो लजिकबाट चाहिँ अब हामी अगाडि बढेका छौँ होइन। हिजो जे भयो, पछिल्लो समयमा जे विचलन देखा पर्यो होइन, त्यसको समस्याको समाधानसहित नयाँ जगबाट होइन विशिष्ट खालको क्रान्ति होइन नेपालमा विश्व चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा त्यसले एउटा छुट्टै खालको धक्का चाहिँ हुने खालको होइन त्यो चाहिँ समाजवाद, वैज्ञानिक समाजवाद। वैज्ञानिक समाजवाद भनेको समाजमा देखा परेका आम चाहिँ तपाईँको चाहिँ विषमता छ, त्यो विषमतालाई चाहिँ तपाईँको चाहिँ हटाई होइन उत्पादन र उपभोक्ताको साधनमा समाजको साझा अधिकार रहनुपर्छ र देशको सम्पत्ति कसैको एकलोटी अधिकार हुन नदिकन होइन सम्मान बाँच्नुपर्छ भन्ने खालको एउटा चाहिँ न्यायिक सिद्धान्त हो होइन। त्यो सिद्धान्तलाई चाहिँ हाम्रो पार्टीले चाहिँ इमान्दारीपूर्वक लागू गर्नुपर्छ। यदि दर्शनमा मात्रै व्यवहारमा मात्रै तपाईँको चाहिँ यो दुइटैको तारतम्यतामा हिँडाउन सकिएन भने होइन दुर्घटना हुन्छ। 50 वर्ष पछाडि कम्युनिस्ट विचार धकेलिन्छ होइन। तर एउटा सत्य के हो भने कम्युनिस्ट विचार भइसकेपछि स्वच्छ हुन पर्यो। अहिले म देख्छु होइन, म सुन, मैले हेर्छु, मैले सुन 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 धर्मेन्द्र बास्तोला, प्रचण्ड, के अरे केपी ओली मात्रै होइन, म त यसो महानगरको काम देखेँ भने म बालेनलाई नै ओहो कमरेड लाल सलाम है भन्ने खालको मान्छे हो।
हामी हेर्छौँ बाटो, हामी पर्खेको छौँ। शुभकामना छ नेपाल कम्युनिस्ट पार्टी बहुमतलाई, बहुमत दललाई शुभकामना छ, धर्म बास्तोलाजीलाई पनि शुभकामना छ। अब हेरौँ, ती लाल सलाम कमरेड त हुन् नि ती, पहिला ऊ पनि त माओवादीकै थिए र त।
काठमाडौँ बालेन पनि त तपाईँको चाहिँ मैले खुसनमा आएको त कुनै विद्यार्थी आन्दोलनसँग जोडिया भन्ने सुन्छु होइन। म के अरे बालेनको काम हेर्दा नि ओहो क्रान्तिकारी त उहाँ पो रहेछ त। क्रान्ति भनेको त तपाईँको revolutionary is guided by feeling of great love for freedom, prosperity and equality भन्छ नि होइन।
हजुर,
क्रान्ति भनेको त भित्रीबाट स्वच्छ मनबाट आउनुपर्छ। कोही युवा हुँदैमा कोही बुढो हुँदैमा होइन तपाईँको चाहिँ क्रान्ति हुन्छ भन्ने छैन नि। अहिले काठमाडौँ महानगरपालिकाले गरेको जस्तो क्रान्ति गर्न पर्यो, भरतपुर महानगरपालिकाको चाहिँ रेणु दाहालले ज्यूले गरे जस्तो क्रान्ति गर्न पर्यो होइन। त्यो क्रान्ति काठमाडौँको क्रान्ति र तपाईँको चाहिँ भरतपुरको क्रान्ति चाहिँ स्वच्छ विचारबाट चाहिँ गऱ्यो भने त्यही कुराहरू नेताहरूले पनि तपाईँको चाहिँ उच्च तहको नेताले पनि त्यो पाठ सिक्दै जाने हो भने नेपाल कहाँदेखि कहाँसम्म पुग्छ होइन। अन्य विकसित राष्ट्रको प्रतिस्पर्धा चाहिँ गर्न हामी सक्छौँ। आज हाम्रै कारणले चाहिँ तपाईँको फ्लप भइरहेछ। सबैभन्दा राम्रो काम गरेर देखाउने भनेको स्थानीय निकायले हो। हेर्नुहोस् है, स्थानीय निकाय चाहिँ किन बेरोजले नै बेरोजले भरिएको छ होइन। आज किन अनियमित अनियमितता खर्च चाहिँ तपाईँको बढ्दैछ। हरेक अनलाइन युट्युब च्यानल, इन्स्टाग्राम सबै चाहिँ प्लेटफर्महरूमा चाहिँ तपाईँको चाहिँ मेयरहरूले भ्रष्टाचार गरेका कुराहरू आइरहेछन् होइन, व्यापक बढिरहेछ होइन। कर्मचारीहरू चाहिँ तपाईँको चाहिँ व्यापक भ्रष्टाचारमा चाहिँ तपाईँको चाहिँ लिप्त भइरहेका छन्। यो सबैभन्दा जड भनेको कर्मचारी पनि हो। आज कुलमान घिसिङ राम्रो हुँदै गर्दाखेरि तपाईँको चाहिँ बिजुली सारा संसारले पाए, त्यही कुलमान घिसिङबाट चाहिँ तपाईँको चाहिँ पाठ अर्को कर्मचारीले सिक्नु पर्ने कि नपर्ने कुरो हो नि त। अर्को कर्मचारी चाहिँ व्यापक भ्रष्टाचार गरेर चाहिँ तपाईँको चाहिँ देशलाई खोक्रो बनाएर डुबाएर चाहिँ तपाईँको चाहिँ देशलाई चाहिँ तपाईँको चाहिँ भाडा कबाडीमा चाहिँ तपाईँको चाहिँ बिक्री गर्ने खालको एक किसिमको चाहिँ थलो बनाउने। यहाँ मुख्य चाहिँ नेतालाई मात्रै दोष देखाइन्छ होइन, प्रचण्ड मात्रै भनिन्छ, शेरबहादुर देउवा मात्रै भनिन्छ, केपी ओली मात्रै भनिन्छ। तर एउटा महानगरमा चाहिँ तपाईँको कर्मचारी पठाउन नसक्दाखेरि होइन, त्यहाँनिर कर्मचारीले कुन किसिमको राजनीति खेल्या हो भन्ने त बुझ्न सकेन।
यो कर्मचारी चाहिँ किन पठाएन त?
यो कर्मचारीवाद रहेछ नि त,
त्यो नपठाउने व्यक्ति
कर्मचारी हो, उहाँले भने जस्तो कर्मचारी पनि प्रमुख
कर्मचारीवाद हो नि।
के हो आदरणीय सर, यो भन्नुहोस् न।
उहाँको, म चाहिँ सहमत छु उहाँकोमा। तपाईँको चाहिँ सबै कुरा अब एउटा कुरा भोट गलत ठाउँमा हाल्ने जनता भयो, अर्को कुरा तपाईँको नेतालाई सबैले दोष दिने भए, अब व्यापारीहरू पनि यसरी चाहिँ जथाभावी चाहिँ चाहिनेभन्दा बढी चाहिँ नाफाले होइन, सबै चाहिँ विदेशबाट आउने अङ्गीकृतहरूको हातमा ब्याङ्कहरू पुग्यो, विभिन्न पुग्यो भन्ने कुराहरू छ।
हजुर हजुर
तपाईँको उहाँले भने जस्तो कर्मचारी क्या ब्युरोक्रेट, कर्मचारी तन्त्र तपाईँको त्यो प्युनदेखि तपाईँको सचिवसम्म, प्रमुख सचिवसम्म होइन, सायद कोही पनि चोखो छैन होला।
हजुर,
मैले त के भन्छु, मलाई त एकजना साथीले गाली पनि गर्नुभयो, मेरो आफ्नो आन्तरिक चाहना यदि उहाँ जस्तो मान्छे, हामी जस्तो मान्छे यदि सक्ने कुर्सीमा पुग्यौँ भने तपाईँको सबभन्दा पहिला मेरो आफ्नो स्वविचार है, कसैलाई मैले अपमान गर्न खोजेको होइन, मैले एउटा भन्न खोजेको के भने सुन्नु न, म भनिहाल्छु, म सकाइहाल्छु।
त्यही त, त्यही भएर होला त्यो। हजुर। त्यही भएर काठमाडौँ महानगरपालिकामा मेयरज्यूले अब उहाँ राम्रो व्यक्ति भए। हजुर
तपाईँको चाहिँ टोटल यो कर्मचारी छ नि, उहाँहरूलाई चाहिँ नमस्कार भनेर ससम्मान विदाई गरेर नयाँ युवाहरूलाई टोटल कर्मचारीलाई टोटललाई एउटा पनि नराख्ने, राम्रालाई पनि नराख्ने, नराम्रालाई पनि नराख्ने, यो टोटल चाहिँ घुसिया भएको कारणले गर्दा एकचोटि चाहिँ सबैलाई ससम्मान बिदा गरिदिने।
हजुर
अनि त्यहाँमध्येमा अब राम्रा छन् भने फेरि दुई चारजना बोलाउँला, नभए चाहिँ टोटललाई बिदा गरेर अब नयाँ संरचनाले जसरी डोनाल्ड ट्रम्पले अहिले अमेरिकामा यो एडहरू बन्द गर्न लाए नि, त्यस्तै गरेर अनि नयाँ चाहिँ युवाहरूलाई अथवा चाहिँ वृद्धहरू पनि आउन सक्लान्, तर चाहिँ तपाईँको नयाँ टिमलाई कर्मचारीमा राख्ने र यो अहिलेको पुरानो टिमले चाहिँ यो देश बर्बाद जर्जर पारेको कर्मचारीले, कर्मचारी तन्त्रले, त्यही कारणले गर्दा यसलाई बिदा दिएर अब नयाँ कर्मचारी तन्त्रको नयाँ कर्मचारी तन्त्रको युगको होइन, अब बेरोजगारहरू जति पनि छन् नि, विदेश गएका एक्सपिरियन्स भएकाहरू छन् नि, तिनीहरूलाई ल्याएर राख्ने होइन।
हजुर हजुर। त्यही सरकारले पठाउने हो, नयाँ हो कि पुरानो हुनु? अब त्यस्तालाई कर्मचारी दिँदैनन् नि आदरणीय सर।
विदेश नागरिकता भएकोलाई किन कर्मचारी, लोकसेवा लडेपछि त पाइहाल्यो होइन,
होइन, छन् नि, सरकारले नै पठाउने होइन। जस्तो अब काठमाडौँ महानगरपालिका खाँचो छ, कर्मचारी पुगेको छैनन् होइन, सरकारले खोइ त अब पठाउनु पर्ने नि, खोइ किन पठाएनन्?
केही रहन सक्लान् तर धेरै जान्छ। अब यहाँ त त्यो तपाईँको जुवारी चलिरहेछ नि त होइन।
हजुर
अब मेयर पनि तपाईँको चाहिँ उहाँको भने जस्तो मान्छे आउनु पऱ्यो, काम गर्न सहज हुनु पऱ्यो, उहाँको कुरो पनि सही हो होइन। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो कुचो बढार्ने हुन्छ नि, यहीँ हाम्रो यहाँ काठमाडौँको स्थानीय जन्मजात स्थानीय मान्छेहरू त्यो कुचो बढार्ने सबभन्दा पुरानो मान्छेको बस्ती पनि उहाँहरू नै हो काठमाडौँ होइन।
हजुर। होइन, यहाँ त
उहाँहरूले कुचो बढारेको पैसै 3 महिनाको पाएको छैन,
एउटा कुरा मैले बिचमा जोडेँ,
राजमान महर्जनज्यूले पनि त कुचो लगाइराख्नु भएको छ भरोसा।
पैसै पाएको छैन, त्यसले पैसै पाएको छैन होइन।
बिचमा मैले
नगरपालिकाको चाहिँ काम गर्नेहरू
भन्नु न भन्नु,
एउटा कुरा जोडेँ होइन, एउटा कुरा जोडेँ, म एउटा मात्रै कुरा गर्छु।
उनीहरूले पैसा पाएको छैन,
आज विदेश मान्छे बाध्यताले जानु परेको छ होइन, ऋण खोजेर जानु परेको छ होइन। जग्गा चाहिँ तपाईँको चाहिँ कहीँ न कहीँ मिटर ब्याजको कुरा घटना पनि आउँछ नि, मिटर ब्याजको घटना पनि आउँछ नि कहिलेकाहीँ।
भूमाफियाले खाइसक्यो, भूमाफियाले खाइसक्यो।
त्यो मिटर ब्याजमा तपाईँको चाहिँ 3 रुपियाँ चोके, 4 रुपियाँ चोके, 7 रुपियाँ चोके भन्दै तपाईँको मिटर ब्याजीले चाहिँ तपाईँको चाहिँ यस्तै विदेश जाने मान्छेसँग तपाईँको चाहिँ के अरे लगानी गर्ने। अनि तपाईँको कसैको विवाह तराईतिर छन् भने कसैको विवाहमा चाहिँ तपाईँको चाहिँ मैले यही कुरा मैले
यो समस्या सबै नेताले ल्यायो क्या, नेताहरूले नि मिटर ब्याजमा लगानी गरिरहेछन् होइन। आज बाध्यता बनाएको
व्यापारी नेता
यहाँ व्यापारी, प्रहरी, पुलिस प्रशासन
नेताहरूले
ए सुरक्षा निकायका मान्छेहरू पनि छन्।
दुनियाँ चाहिँ तपाईँको चाहिँ आइजिपी, एसपी, डिएसपी सबै चाहिँ तपाईँको चाहिँ पुलिसका चाहिँ तपाईँको चाहिँ रिटायर लाइफ जिरहेकादेखि लिएर हरेक खालका चाहिँ तपाईँको चाहिँ मान्छेहरूले मिटर ब्याजमा लगानी गरेका छन्।
एकदम राइट भन्नुभयो।
गुपचुप आफूले नगरे पनि कसैले न कसैले लगाइरहेका छन्। यहाँ त डन चाहिँ तपाईँको चाहिँ को छ?
जनता पनि जनतालाई मार्ने भयो क्या।